जीके प्रश्न उत्तरमा सबैजनालाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। आजको बोनस प्रश्नमा रहेको छ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को थिए? यसको उत्तर कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला। विश्वकै सबैभन्दा ठुलो पानी जहाज कुन हो र यसको कति क्षमता रहेको छ, यसको विषयमा चर्चा गर्नेछौँ। आइकन अफ the सिज यो जहाजको नाम रहेको छ। सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो। 1197 फिट लम्बाइ भएको यो पानी जहाजमा 20 तला रहेको छ। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। त्यसैगरी रोयल क्यारेबियन ग्रुपको यो जहाजमा 40वटा रेस्टुरेन्ट र बार साथै 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको छ। सुरक्षाको लागि जहाजमा करिब 17वटा लाइफ बोट छ। एक लाइफ बोटमा करिब 450 जना मानिस अट्ने दावी कम्पनीले गरेको छ। फ्लोरिडाको मायामीमा यो जहाजको उद्घाटन गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको क्षेत्रफल कहिलेदेखि 1,47,181 वर्ग किलोमिटर कायम भएको हो? यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2036 सालदेखि। सुगौली सन्धिभन्दा अघि नेपालको क्षेत्रफल कति थियो? यसको राइट एन्सरमा रहेको छ 2,04,517 वर्ग किलोमिटर। नेपालको हिमाली प्रदेशमा कुन धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ? बौद्ध। यदि तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हिमाली क्षेत्रका मानिसहरूको मुख्य पेसा के रहेको छ? उत्तरमा रहेको छ पशुपालन। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? जानकी। नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। आकारको हिसाबले नेपालको नक्सा कुन वस्तुसँग मिल्दोजुल्दो छ? इट्टा। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? चोचो रोल्पा हिमताल। कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ? गुरिङ। प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? कालीगण्डकी। कालीगण्डकीलाई अर्को कुन संस्कृत नामले पनि चिनिन्छ? कृष्ण गण्डकी। नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो? ताप्लेजुङ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? झापाको गोदावरी। यसैगरी नेपालको सबैभन्दा पश्चिमी बिन्दु कुन रहेको छ? कञ्चनपुरको दोधारा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। साथीहरू, भिडियोलाई हेरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अगाडि प्रश्नहरूमा रहेको छ, नेपालको सबैभन्दा नजिकको सामुद्रिक क्षेत्र कुन हो? हिन्द महासागर स्थित बङ्गालको खाडी। बङ्गालको खाडी नेपालको सिमानादेखि कति टाढा रहेको छ? यसको सही उत्तरमा रहेको छ 1127 किलोमिटर, 700 माइल। सप्तकोशी कुन ठाउँबाट तराईमा प्रवेश गर्छ? सतारा सुनसरीबाट। नेपालको प्रमुख तीन नदी गण्डकी, कोशी र कर्णाली भारतको कुन नदीमा गएर मिसिन्छ? यसको सही उत्तरमा रहेको छ गङ्गा।